ल त आज 31 डिसेम्बर 2024को आज अन्तिम दिन चाहिँ हाम्रो यहाँ गोक बजारको यो प्रवेश, यो जोरथाङ गोक बजार पस्ने साथै जोरथाङपट्टि जाने द्वारमा यहाँनिर चाहिँ डिलपट्टि यहाँनिर आज we love गोकको चाहिँ ओपनिङ भइरहेको छ भनौँ है। र यहाँ चाहिँ हाम्रो क्षेत्रीय सभासदकै पहलमा चाहिँ यो निर्माण भएको छ। र यहाँनिर हाम्रो समाजका सदस्यहरू पनि र अन्य पार्टीका प्रतिनिधिगण पनि भेला हुनुहुँदैछ। र यहाँनिर चाहिँ यस्तै प्रकारले चाहिँ बनाइएको छ, गमलाहरू पनि राखिएको छ। र यस्तो प्रकारले बनाइएको छ। ल त अब उद्घाटन कार्यक्रम सुरु हुन लाग्यो। हाम्रो सभासदज्यूको चाहिँ केही समस्या भएको कारणले गर्दा चाहिँ उहाँ उपस्थित हुन सकेन र यहीँका प्रधान साथै अन्य सदस्यगणद्वारा चाहिँ यहाँ हाम्रो we love गोकको चाहिँ अब रिबिन काटेर उद्घाटन गरिँदैछ। यस्तो छ है।
के पाएनौ? के थियो? त्यो डायरी पाएनौ है?
है, हामी हाम्रो ग्रामको पञ्चायत र हाम्रो
समिति।
समितिलाई धेरै धेरै धन्यवाद है। उहाँको जुन पलमा हाम्रो गोक बजारले है एउटा सानो भए पनि टुरिस्ट भ्यू पोइन्ट पाएकोमा उहाँलाई धेरै धन्यवाद दिँदै उहाँलाई समाज तर्फबाट एक एकवटा खदाको अर्पण गरिन्छ। यसर्थ सर्वप्रथम खदा हाम्रो नन्दिता मेमलाई अटलद्वारा खदा अर्पण गरिनेछ। र हाम्रो गोक वान जिपीका र यस्तै क्रममा हाम्रो गोक बजार प्रेसिडेन्ट श्री हेमन्त पावललाई पनि एउटा खदा अर्पण गरिनेछ। र यसै क्रममा हाम्रो गोक जिपीका उपप्रधान है लाई पनि एउटा खदा अर्पण गरिनेछ। हाम्रो जति पनि वरिष्ठ अधिकारी हुन्छ उहाँ तपाईँहरूको मुरी मुरी धन्यवाद दिँदै आजको यो उद्घाटन समारोह हाम्रो गाउँका है बुजुर्ग लीलाधर मैनालीद्वारा कटिङ गरिनेछ भन्दै उहाँलाई आगे आइदिनुहुन्छ भन्ने नम्र निवेदन राख्दछु।
ताली। काट्नु ल धन्यवाद। र यसरी रिबन काटेर उद्घाटन गरियो। लड्डु वितरण गरिँदैछ अब यहाँ हाम्रो पञ्चायत समितिद्वारा।
र यसै
लड्डु वितरण।
र मैले यसै क्रमले सुजाता छेत्रीलाई पनि हामी खदा अर्पण गरिनेछ। यसै क्रममा हाम्रो गाउँले है भेना या आफ्नो भेनालाई पनि भीम प्रसाद भेनालाई पनि खदा अर्पण गरिनेछ। उहाँले।
ल भटाभट खदा अर्पण कार्यक्रम भइरहेको छ, सँगसँगै लड्डु पनि वितरण।
यसै क्रममा हाम्रा वरिष्ठ नागरिक श्री यसै क्रममा हाम्रा नागरिक है बुजुर्ग यसै क्रममा हाम्रा बुजुर्ग लीलाधर मैनालीलाई पनि एउटा खदा अर्पण गरिनेछ।
ल मुख मिठा पनि भयो।
यसै क्रममा हाम्रा ग्राम कमिटीका है।
मेम्बरको है अथक प्रयासमा साथै सभासदज्यूको एउटा सहृदय सहयोगमा आज हामीले we love गोक, एउटा हामी गोकको माया गर्नेले एउटा पाएका छौँ होइन, एउटा भ्यू पोइन्ट।
प्रधानहरूलाई पनि।
जे जस्तो भए पनि एउटा हामीले एउटा गिफ्ट है, एउटा अब सभासदज्यूकोबाट र सम्पूर्ण बोर्ड मेम्बरहरू, प्रधान, आदरणीय प्रधान, उपप्रधानज्यू, साथै हाम्रो है समाजका हाम्रो सभापति हाम्रो हेमन्त पौलज्यू है, ए सचिव कि सभापति, तपाईँ सभापति हजुर, हाम्रो उयो त देखिनँ मैले है, समाजको कपिल मैनालज्यू र सम्पूर्ण एडभाइजरी बडी लगायत सम्पूर्ण हाम्रो यहाँ गाउँको है एउटा गोकलाई माया गर्ने मन भएको हाम्रो युवाहरूलाई विशेष म यो विषयभन्दा मेरो चाहिँ अर्कै विषय थियो।
सभापति।
यसमा है हामी खुसी छौँ है, सबैजना एउटा भ्यू पोइन्ट पायौँ र यो विषय गर्दा गर्दै ठिक्क यहाँ मैले आज एउटा कुरा राख्नै पर्ने हुन्छ। त्यो के हो भने यो बाटोको, र यो बाटो बनिरहेको छ तर यहाँ यो यत्रो भत्किएको छ होइन, यहाँ भत्किएको छ पर सुरज, यो भत्किएको वाल नगरी यहाँ डाबर लाएर जाने उहाँहरूको मनसाय मैले बुझिसकेको छु। र हामी यत्रो गाउँको हुँदा हुँदै यत्रो यो एक्सिडेन्ट है हुनेवाला छ कुनै गाडी, र पर सुरज र पर नारायणको घर छेउ। र यो चाहिँ तपाईँहरूलाई मैले आज जनाएको, यो चाहिँ सम्पूर्ण पब्लिकले होइन, एउटा मैले चाहिँ के भन्दैछु भने यो चाहिँ हामीले वाल नगरी चाहिँ बाटो बनाउनु नदिउँ होला कि कसो?
ठिकै हो।
र तपाईँहरूकोले ओके भन्यो भने त्यो काम हामी पहिला वाल लगा त्यहाँदेखि चाहिँ डाबर गरेर जा भन्न सक्छौँ। फेरि अहिले हामीले मात्रै भन्यौँ भने फेरि होइन हुँदै गरेको बाटो रोकियो भन्ने गलत मेसेज पनि जान्छ होइन सनी? हामीले त्यही कारण हिजो हामीले सल्लाह गरेँ, यहाँ एउटा हाम्रो जमघट हुन्छ, सम्पूर्ण समाज, बोर्ड, हाम्रो पञ्चायत समिति है, यसमा चाहिँ सबैको सल्लाह मिल्यो भने चाहिँ हामी यो वाल तिन ठाउँ गरेर चाहिँ उनीहरूको काम गरेर जाओस्, नभए चाहिँ उहाँहरूले चाहिँ यो यसमा सिड्युलमा छैन यत्तिकै गरेर जान्छौँ भनेर चाहिँ भन्दैछ। नभए कि गरेर जानु दिनुपर्ने हो भने पनि के पनि छैन हाम्रो त होइन। अन्त वाल
धन्यवाद, सही कुरा हो।
सरद्वारा दुई शब्द केही राखिदिनुहुन्छ भनी हामी आशा राख्दछौँ।
को ओपनिङ सन्दर्भमा हामी भेला भएका सम्पूर्ण महानुभावहरू, साथै हाम्रो पञ्चायत समिति मेम्बर नानी नन्दिता, हाम्रो प्रधान अनि हाम्रो उपप्रधान, सम्पूर्ण मेम्बर र समाजका एक्जिक्युटिभ बडी र पार्टीका जनहरू, यहाँहरू सबैलाई एकमुष्टमा धन्यवाद दिँदै म र गोक रङ्गीत समाजको तर्फबाट यस सम्बन्धमा तपाईँहरूलाई लामो के पनि भन्नु छैन, म धन्यवाद दिन चाहन्छु।
कृतिका ए
जे भए तापनि हुन त हामीले सोचेको अर्कै थियो, तर अङ्ग्रेजीमा एउटा भनाइ छ, पास्ट is past, बित्ने कुराहरू बितेर गइसक्यो, ब्लडी नेभर रिटर्न्स भन्छ। बितेको कुरालाई हामीले फेरि कोट्याइरहनु उचित नहोला। हामीलाई अझै इच्छा चाहिँ हामीलाई माथि नै थियो भन्नै पर्दा बनियो, जे भएको छ त्यो राम्रो भएको छ। म सराहना गर्छु एउटा समाजको प्रेसिडेन्टको हैसियतमा। अनि म विशेष गरिकन नानी भुपीलाई, जो हाम्रो सभासद, उहाँले यो जो कुरो हामीलाई दिनुभएको छ धन्यवाद दिन्छु। हाम्रो बुहारी नन्दितालाई जसले धेरै प्रयास गर्नुभयो, ग्राम पञ्चायतका सम्पूर्ण उपप्रधान अनि सदस्यहरू, मेम्बरहरू जति पनि हुनुहुन्छ, तपाईँहरू एकदमै धन्यवादको पात्र हुनुहुन्छ। हामी गोक रङ्गीत समाज तपाईँहरूलाई हाम्रो हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। र यो पाएका छौँ, यो पाइसकेपछि अब यसलाई यतिकै बेस्याहार गरेर यतिकै भन्नु मतलब यहाँदेखि उपरान्तको दिनहरूमा स्याहार्ने जिम्मेवारी पनि गोकलाई मन पराउने गोक रङ्गीत समाजको ठुलो उत्तरदायित्व बन्छ। र म एज अ प्रेसिडेन्ट म मेरो रङ्गीत समाजलाई पनि अनुरोध गर्छु, हामीले पाएको कुरालाई स्याहार्नु पर्ने चाहिँ हाम्रो मानवता हो। पशु प्राणीले बुझ्दैन, हामी मानिस हौँ। मान्छे भएको कारण हामीले भएको पाएको कुराहरूमा हामीले यसलाई सम्हालेर लैजान सक्नुपर्छ र भविष्यमा रङ्गीत समाजले यसलाई अझै सुदृढ बनाउँदै लैजानेछ भन्ने आशा राख्छु। र अर्को सन्दर्भमा चाहिँ यो बाटोको कुरा आयो। बाटो चाहिँ हाम्रोमा एउटा आदत हुन्छ, हामी विशेष गाउँ बस्तीको मान्छेहरूमा एउटा आदत हुन्छ, हामीले बाटो बनाउन रोकिदियौँ नि भनेर आज बेलुकी त के अब एकछिनदेखि कुरा चल्छ गाउँमा। यो गलत मेसेज पटक्कै जानु हुँदैन। गोकले अथवा यहाँ भएको हाम्रो पार्टीका भाइहरू, भाइ भीमप्रसाद, उनीहरूले यो गाउँको लागि, यो बाटोको लागि यो राम्रो सोच राखिरहेछ। भाइ सनित, यिनीहरूले अघिदेखि आएर मसँग पनि यहाँनिर कुरा गर्यो। यहाँ नानी नन्दिता बुहारी, उहाँले कुरा गर्नुभयो यो नभइकन त हुँदैन भनेर। तर त्यसको लागि हामी एकमुष्ट हुनुपर्छ, किनभने नेताहरूमा भएको जति शक्ति छ त्यो शक्ति चाहिँ जनतामा त्योभन्दा दोबर हुन्छ। यसोसले यो काम त्यति बेलासम्मलाई मात्र रोकिएको हुन्छ जब यहाँनिर हामीलाई आवश्यक छ, यहाँनिर वाल लगाइनै पर्छ। यो तिनवटा ठाउँ छ जो एकदमै त्यो हाम्रो लागि मात्रै होइन, हामी गाउँले मान्छे, हामी दुःख सुख जिउँछौँ, हामी दुःख सुख यात्रा गर्न सक्छौँ। तर यहाँनिर टुरिस्टहरू आउँछ, धेरै बाहिरका मान्छेहरू आउँछ, कुनै पनि समय एक्सिडेन्ट हुनसक्छ। त्यसोसले कसैले पनि यो विषयमा जस्तै भाइहरूले पार्टीगत हिसाबले कार्य गरेर यो कामलाई बन्द गरेर त्यहाँ वाल पहिला गर्न लगाउँछ भनेदेखि गोक रङ्गीत समाजले सम्पूर्ण रूपमा सहयोग गरेको हुनेछ। गोक रङ्गीत समाजकाहरू त्यति बेला हामी लुक्ने कुरा छैन, यदि आवश्यक पर्छ र मान्छे उहाँहरूलाई चाहिएको अवस्थामा बोलिदिन पर्ने अवस्थामा यदि मान्छे बाहिर निस्कनु पर्छ भनेदेखि गोक रङ्गीत समाज पुच्छर लुकाउने छैन, सबैजना अगाडि फ्रन्टमा आउनेछ। र यो सही कुरा हो कि यो गोक रङ्गीत समाजको लागि मात्रै होइन, सम्पूर्ण यो ठाउँको लागि नै यो एउटा असल सोचमा बढिराखेको बेलामा गोक रङ्गीत समाजले पनि सहयोग गर्ने नै छ भनेर म तपाईँहरूलाई वचन दिन्छु। हाम्रो आफ्नो क्षमतामा, आफ्नो बुतोमा नभए तापनि तपाईँहरूसँग भएको क्षमतालाई चलाएर तपाईँले यो काम गरिदिनु भयो भने हामी तपाईँहरूसँग खुसी पनि रहन्छौँ अनि हामी साथ पनि दिन्छौँ। र यो जबसम्म वाल हुँदैन र मजबुतसँगले बनाएर लैजाँदैन तबसम्म यो पिच गर्ने काम चाहिँ बन्द गरियोस्, किनकि उनीहरूले सेड्युलमा हाम्रो वाल छैन भन्छ भने एउटा कुरा हामीले याद राखौँ, सेड्युलमा बाटो घटाएर गर्नु भनेर पनि भनेको छैन। सेड्युलमा उनीहरूलाई कम्प्लिट रोड दिएको छ, त कम्प्लिट रोडमा गर्नुको लागि उनीहरूले कम्प्लिट रोड देखाउनुको लागि वाल गरेको हुनुपर्छ। अनि त्यो कुरोमा चाहिँ हामी सबैजना एकमुष्ट रहौँ र रहनेछौँ भनेर वचन दिँदै र कुनै पनि सकारात्मक कुरामा, राम्रो कुराहरूमा हामी सबैजना सदैव एकजुट भएर रहौँ भन्ने आह्वान गर्दै मेरो छोटो सल्लाहलाई म यहीँ अन्त गर्छु। धन्यवाद।
प्रधान बहिनी एलिना रसाइली, अन्त साथै उपप्रधान भाइ सुभाष राई, जति पनि वार्ड मेम्बर्सहरू आउनुभएको छ, भाइ बहिनी, ग्राम कमिटीको प्रेसिडेन्ट दाजु भीम सुब्बाज्यू र हाम्रो सनित दाजुहरू, यता रङ्गीत समाजका प्रेसिडेन्ट हाम्रो sir Paul Moktan sir, Hemant Paul Moktan sir र उपस्थित हुनुभएको सम्पूर्ण वयोवृद्धगणहरूमा नमस्कार भन्दै है, स्पेसली आज अब हामीले यो will of गोक एउटा गोक बजारको नवीनीकरणको लागि पहिल्यैदेखिको पहल भएको कुरा हो र त्यसलाई हामीले कोसिस गर्दा गर्दा पनि हाम्रो आदरणीय सभासद भूपेन्द्र छेत्रीज्यूको उहाँको पहलमा उहाँले दिनुभएको फन्ड, उहाँले यो कुनै पनि स्किमबाट भएको कार्य होइन है, उहाँले आफ्नो पर्सनल फन्ड दिएर गरेको कार्य हो र आशा गर्छु यो राम्रै नै भयो होला र यसमा कतिवटा कमी कमजोरी पनि भयो होला है। तर अब हामीले कमी कमजोरीलाई त्यसलाई आइडेन्टिफाई नगरेर आउँदो दिनमा अझै गोक बजारदेखिको लिएर हाम्रो गोक सम्पूर्ण गोकलाई नै हामीले अझै कसरी अगाडि बढाउनु पर्छ है, हामीले काम गर्दै गर्दा गएको गल्तीहरूमा है त्यसलाई चाहिँ आइडेन्टिफाई नगरेर चाहिँ त्यसलाई आउँदो दिनमा अझै कसरी राम्रोसँगले सम्हालेर हाम्रो क्षेत्रलाई, हाम्रो गाउँ समाजलाई अगाडि बढाउने, अझै राम्रो बनाउने, सुन्दरीकरण गर्ने भन्ने कुरामा हामीले विशेष ध्यान दिनुपर्छ जस्तो मलाई लाग्यो है। र योभन्दा अगाडि हाम्रो आदरणीय सरले सबै कुरो भनि नै हाल्नुभयो, हाम्रो भीम दाजुले पनि भनिहाल्नुभयो कि यो जुन बाटो बनिँदैछ यो बाटो चाहिँ यो वाल जबसम्म हुँदैन तबसम्म यो बाटो बनाउनु नदिने, यो एकदमै राम्रो पहल हो र यसमा हामी सबै एक छौँ र एक नै हुनेछौँ भन्दै है।
यहीँबाट अब यहाँको जो कन्ट्र्याक्टर जो हुनुहुन्छ उहाँलाई पनि यो भन्न चाहन्छु कि तपाईँहरूले काइन्डली यो जुन प्रोटेक्सन वालहरू छ यो चाहिँ तपाईँहरूले गरिदिनुपर्छ र गरिदिएको हुनुपर्छ है भन्दै सबैजना यो जुन बनिएको छ विशेष यसलाई फेरि यतिकै छोड्ने होइन है। यहाँ फुल पनि छ, विशेष अब हाम्रो यहाँको युथ भाइहरूलाई म त भन्छु फुललाई पानी पनि लगाइदिनुहोस् बेला मौकामा है। म छेउमा भएको भए त म पनि लगाइदिइहाल्थेँ, तर म अलिकति टाढो छु है। यसलाई हामीले कसरी हुन्छ भोलिको दिनमा गएर यो उक्केर गइहाल्छ अथवा जग्गा सर्छ त्यो हामी नसोचौँ। जबसम्म छ यसलाई राम्रोसँगले जोगाएर मेन्टेनेन्स गरेर हामीले अगाडि लैजाउँ है। मैला कुचेला नगरिदिउँ। यसको अगाडिपट्टि अब यस्तो कागजपत्रहरू छ, यस्तो मैला कुचेलाहरू यहाँ नहोस्, यो कुरामा चाहिँ विशेष गरेर यहाँको क्षेत्रवासीले ध्यान गरिदिनु भए एकदमै राम्रो हुन्थ्यो। आउँदो दिनमा यहाँ हाम्रो प्रधान उपप्रधान सबै यहाँ प्रेजेन्ट हुनुहुन्छ है। गोक हामी सबै गोककै हाम्रो पहिचान भनेको फर्स्ट चाहिँ एउटा गोक बजार हो। सो गोक बजारलाई हामीले अझै राम्रो नवीनीकरण गर्नु सक्छौँ र पञ्चायतको थ्रुबाट पनि, समितिको थ्रुबाट पनि है, समितिको थ्रुबाट म भइहाल्छु, पञ्चायतको थ्रुबाट पनि यहाँ अझै यो गोक बजारलाई कसरी हुन्छ अझै राम्रोसँग गर्दै लैजाउँ भन्ने मेरो रिक्वेस्ट प्रधान बहिनी, उपप्रधान भाइ, साथै सम्पूर्ण मेम्बर्सहरूलाई। बोर्डै आफ्नो छ, बोर्डै मिल्यो भने त सबै कुरो गर्नु सक्छ जस्तो मलाई लाग्छ है। र यति भन्दै यहाँ उपस्थित हुनुभएको सबैजना वयोवृद्धहरू जति पनि उपस्थित हुनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको आशीर्वाद रहे अझै राम्रो राम्रो कार्यहरू अगाडि गर्दै जानु पाऊँ भन्दै है। अब यतिमै हामीले यो कार्यक्रम यहीँ अन्त पनि भएको हामी यो गर्छौँ है। Thank you सबैलाई।
धन्यवाद।
ल ल फोटो सेसन नयाँ ठाउँमा है।
ल त कार्यक्रम सके पश्चात अब यहाँनिर फोटो सेसन पनि हुँदैछ हल्का।
ल निक्लिन्छ।
ल त यसरी आज we love गोकको पनि उद्घाटन कार्यक्रम समाप्त भयो। एकदम राम्रै भयो है, जे बन्यो ठिकै छ, राम्रै छ, बिस्तारै बिस्तारै बनिँदै जान्छ। र आजको कार्यक्रम पनि सक्यो। आज 31 डिसेम्बर, भोलिदेखि 2025 सुरु हुँदैछ र सम्पूर्ण दर्शकलाई नयाँ वर्षको शुभकामना, ह्याप्पी न्यु इयर भन्दै आजको कार्यक्रम समाप्त भए पश्चात चाहिँ हामी घरतर्फ लाग्दैछौँ। फेरि भेटौँ अर्को भिडियोमा। ल ओपनिङ भए पश्चात चाहिँ यहाँ चेलीबेटीले फोटो खिच्ने पनि सुरु गरिसकेको छ।
यो पट लगाएर राम्रो
यहीँ तपाईँहरू पनि आउनु होला यहाँ फोटो खिच्नु भट्टाभट यस्तो छ। ल यस्तो हुँदैछ यो फोटो सेसन चाहिँ। र यो फोटो सेसनको फिनिसिङ चाहिँ हाम्रो यहाँ पञ्चायत समितिद्वारा गर्नुहुँदैछ। यस्तो छ। ल।